हजुरहरूलाई के अरे अचार बनाउने रेसिपी ल्याउँदैछु, हजुरहरूले हेरिदिनु होला है। मुला भन्छ, मुला जस्तो सबै के अरे परिकार बन्छ यसको होइन। ल म धुन्छु ल। मुला। सफा छ है त्यो ठाउँ त, फोहोर मैला छैन, कस्तो राम्रो ठाउँको पो त यो। म अचार बनाउनलाई काट्नु सुरु गरेँ। आज चाहिँ म मुला काटेर 2 दिन सुकाउँछु, अनि त्यहाँबाट अचार हाल्छु। ल त साथीहरू है, तपाईँ नि हेरेर अचार बनाउनु होला। जाडो महिनामा भातसँग करक्क टोकेर खानु मिठो हुन्छ। मैले काटि नि सक्यो है। ए अब म सुकाइदिन्छु। आजलाई यति नै, 2 दिनपछि अनि हाल्ने अचार हाले पनि देखाउँछु है।
One semester later.
नमस्ते साथी हो, आज चाहिँ मेरो के अरे अचार हाल्ने कार्यक्रम। अस्ति मुला काटेको 3 दिन भयो। अब चाहिँ म आज अचार हालेर हजुरहरूलाई देखाउँछु है। यो चाहिँ सुकिसक्यो, यतिको मान भयो है, यतिको हुनुपर्छ। हजुरहरूलाई देखाउँछु है त अचार हालेको मैले कुन तरिकाले हाल्छु भनेर। अब चाहिँ म तोरी भुट्दैछु है अचार बनाउनलाई। यो हो तोरी, तोरी भुटेर होइन अनि पिस्छु मिक्सरमा। छिटो हुनेसम्म भुट्ने हो। पाक्यो है यो, पटटटट गर्यो। अब यसलाई खन्याउँछु। के अरे अचार धेरै छ, पुग्दैन होइन। मैले चाहिँ अनि अस्ति नै पिसेर राखेको थियो। यो सबै थोक मिसाएको छ, टिम्बुर, डल्ले खोर्सानी अनि के अरे मरौठी सबै हालेर, तोरी सबै हालेर पिसेर राखेको छु म यसमा चाहिँ। तर त्यो पुग्दैन भनेर मैले अनि यसमा अनि यति फेरि हाल्नु पऱ्यो, थप्नु पऱ्यो। अनि यो टिम्बुर हो, यो टिम्बुर हालिदिने। खोर्सानी चाहिँ अब यही डल्ले हालिदिनु पऱ्यो, मिठो हुन्छ है डल्ले हाल्यो भने चाहिँ। डल्ले खोर्सानी भुट्ने तेलमा अनि पिन्ने। ल साथी हो, हेर्दै गर्नु होला। अब खान आउनुहुन्छ भने आउनुहोस्, चाख्नलाई, अचार चाख्न आउनुहोस् है साथी हो, म त दिन्छु, अचार दिन्छु। अब म तेल तताउँछु है, तेल तताउँछु त्यो खोर्सानी भुट्नलाई। खोर्सानी भुट्नलाई तेल तताउँछु। भुटेर हाल्यो भने मिठो हुन्छ है खोर्सानी। अब तेल तात्यो, यत्तिको तेल तातिसकेपछि चाहिँ हालिदिने। भयो, रातो रातो कालो कालो भयो के, यस्तो कालो कालो रातो रातो भएपछि मिठो हुन्छ। हेर्नु त फुल्लिएर। यत्रो भयो। ए अब कति बट्टा हुन्छ होला है यो, धेरै नै हुन्छ होला है। आज खानामा चाहिँ तरकारीमा चाहिँ चम्सुरी पालुङ्गो पकाउनुपर्छ है। कस्तो राम्रो के हेर्नु, आहा।
अब मैले तोरी पिस्नु लागेँ, यस्तो हुँदो रहेछ, फेरि सेतो सेतो भयो पिसिएपछि। यस्तो भयो। तोरीले मिठो हुने हो क्या। रमरम अरौठी भन्ने यही हो, रमरम अरौठी नै हाल्यो नि, डल्ले खोर्सानी हालेछ हाल्नु त है। अनि खोर्सानी त अस्ति नै पिनिसकेको हो। हेर कस्तो मगमग बास्ना छ हेर, हातले छुनु नि ऊ हुने क्या, पिरो होला भनेर। डल्ले त हो चाहिँ हरियो खोर्सानी नहाल्ने के, हरियो खोर्सानीले छिटो बिग्रिन्छ। पिरो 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 हालेर अब म तेल थप्छु यसमा होइन, अघिको उमा तेल थप्ने, टिम्बुर हाल्छु। टिम्बुर यति हाल्ने। अब यहाँ चलाउँछु, तेल हाल्नुभन्दा पहिले चलाइ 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 गर्ने, अनि यो सबै मोलिन्छ क्या। अब नुन हालेर फेरि चलाउनुपर्छ। हजुरहरूले पनि यसै गरेर बनाउनु होला। पुसको महिनाको अचार यसरी मिठो हुन्छ। गुन्द्रुकको अचार पुसमा हाल्छ नि मान्छेले धेरै जसो। हामीले चाहिँ है मान्छेले के गर्छ, पुसको चाहिँ 3-4 महिना खानुहुन्छ नि त। बेसार यहाँ राख्नु पऱ्यो, अनि तेल अहिले यो बिचमा हाल्ने के, यसमा हालिदिने। त्यो धेरै हुन्छ क्या हो, यो राख्नै पर्ला, पहेँलो फुल पार्नु पऱ्यो नि। अब ल सुप खाने सुप आयो। ल है साथी हो, मेरो चाहिँ ए म तेल धेरै हाल्दिनँ नि, तेल धेरै हाल्यो भने मिठो हुन्छ भन्छ नि, होइन नि त्यो। नुन खोर्सानी सब पुगेर मिठो हुने। ल अब नुन हालेँ है त मैले। नुन त धेरै हुने कि है, यतिको धेर छ फेरि नहाल्नु भने हाल्नुपर्छ होला यति त। अब मजाले यसलाई मोलिदिने, बट्टा बट्टामा हाल्ने, एकछिन सेलाएपछि चाहिँ बट्टामा हाल्ने। मोल्यो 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 मोल्यो, अनि त्यहाँबाट खाइता मिठो हुन्छ नि। मेरो चाहिँ अलग अलग मान्छेहरूको कसरी हाल्छ, मेरो चाहिँ अलग्गै छ है। म चाहिँ घरको अर्ग्यानिक के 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 हाल्छु नि त, टिम्बुर अनि आफ्नै बारीको अरौठी, अनि यसो ग्यास्ट्रिक हुँदैन के। अनि यो बेसार पनि म किनेर हाल्दैन, अनि हाम्रो आफ्नै बनाउँछु अर्ग्यानिक के। त्यस्तो यो बेसार पनि हाम्रो आफ्नै ल्याएको हो, अनि किन्दैन कहिले पनि, किनेर हाल्दैन, के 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 हुन्छ माटोहरू हुन्छ भनेर। अनि आफै किनेर ल्यायो भने पखाल्ने, घरमा मजाले पखालेर सुकाएर चाना बनाएर अनि मात्रै बनाउँछु यो बेसार पनि। अनि यो मैले सबै यो हाम्रो के अरे खोर्सानी पनि अर्ग्यानिक हो, आफ्नै हो भने तोरी चाहिँ होइन है, फेरि सत्य बोल्नु पऱ्यो होइन, तोरी चाहिँ होइन, तोरी चाहिँ किनेको हो। तोरी पनि लाउनु पर्ला जस्तो छ। पोहोर पोहोर त लाउँथेँ हो मैले, तोरी बनाउँथेँ त्यो 3 माना 4 माना तोरी बनाउँथेँ, आफैलाई पुग्थ्यो कि, किन्नु पर्दैन थियो।
यस्तो पो छ। ल है साथी हो, तपाईँहरूको तरिका कस्तो छ? मेरो तरिका चाहिँ यस्तो छ, मैले हाल्ने तरिका होइन, कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला, अनि सिक्नु पनि होला है, मन पऱ्यो भने चाहिँ। अनि मलाई पनि तपाईँहरूको तरिकाहरू यसो कमेन्टमा लेखिदिनु होला। कसरी हाल्ने, हामीले चाहिँ यसरी हाल्थ्यो, तपाईँको चाहिँ अर्कै तरिका रहेछ भनिदिनु होला है। तर एउटै एउटै होला तरिका त। यो मुला पनि आफ्नै बारीको हो क्या। यो मुला नि आफ्नै बारीको हो। यो मुला भन्छ है, मान्छेले यो मुला भन्छ। यो मुलाको कति थरी हुन्छ? तरकारी यसकै हुन्छ, अचार यसकै हुन्छ, सिन्की यसकै हुन्छ होइन, हरेक चिज बनाउनु जान्यो भने यसकै हुन्छ ल। अनि के हाम्रोतिर पहिले पहिले के लहरा बनाएर राख्थ्यो लामो लामो मुलाको। अनि त्यो मुलाको चाहिँ के भन्थ्यो हामीले, सम्झना भन्थ्यो के, सम्झना बनाउने हुन्थ्यो। सम्झना झाझरी, धुजुरी है के अरे, यसको भुजुरी नि बन्छ नि, भुजुरी, भुजरी, भुजरी पनि बनाउँछ हामीले मुमा कोरेर। मुलाको त हरेक हरेक हुन्छ त, आमामामा, भुजरीको अचार, तरकारी थरी थरी बनाएर खान्थ्यो हौ हामी। मुला त एकदम राम्रो हो नि, पाइल्स हुनेलाई ठिक हुन्छ। अनि यो बिहान बिहान सलादको लागि कति राम्रो चिज यो। आफ्नो अर्ग्यानिक लायो भने केही नहालिकन रोप्नुपर्छ। बारीको आफ्नो घरको मल हालेर के, रासायनिक मलहरू हाल्यो भने चाहिँ के अरे, के मल रे, कम्पोस्ट मलहरू चाहिँ हाल्यो भने राम्रो हो नि त यो। आमामा, चलाउनु कति गाह्रो। यसलाई मोलिसक्यो। अब यो एकछिन सेलाएपछि हाल्ने, यो धेरै नै छ। ल, अहिले बट्टामा हाल्ने बेलामा देखाउँछु है हजुरहरूलाई। ल, बट्टा पनि धोइधाई सबै गरेर ठिक्क पार्यो। अब यही भाँडोमा हाल्ने यसमा। ल, अब यो सेलाइसक्यो। अब म हाल्छु अचार बट्टा बट्टामा हालेर, अनि टाइट बिर्को लाउनुपर्छ है। ल, अब म सुरु गरेँ है त। मिठो हुन्छ होला यो अचार चाहिँ पक्का। यसरी थिचथाच गर्नुपर्छ है, थिचेर मजाले मिलाउनुपर्छ कि। यस्तो तेर्सो पारेर हेर्नु, यसलाई यस्तो तेर्सो पार्नुपर्छ है। अब चाहिँ सिद्धियो, त्यति बनायो, अब सिद्ध्यायो हामीले। ठुलो बट्टा एउटा ठुलोमा हालेको छ जम्बोमा, अब सानोमा। साथीहरूले चाहिँ अब यस्तो प्लास्टिककोमा हाल्यो भनेर नभन्नु होला, अब सिसाको नपाउने। हेर्नु, अब प्लास्टिकको नगरिकन त उपायै छैन। प्लास्टिककोमा हाल्नु हुँदैन भन्छ नि, बिग्रिन्छ भन्छ, तर उपाय छैन। सिसाको त अलिकति छ, के गर्ने? सबै पुछ्नु पऱ्यो नि, सरसार पार्नु पऱ्यो। अब मैले होइन यो अचार बट्टा बट्टामा हालिसकेँ होइन। अब सिसाको बट्टा पाएन होइन, अब सिसाकोमा हाल्नु पाए राम्रो हुन्थ्यो। अब उपाय छैन, यस्तोमा हाले कस्तो हुन्छ होइन, तपाईँहरूले हेरिदिनु होला कस्तो लाग्छ मेरो अचार है साथी हो। बाई। मेरो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर पनि गरेर धेरै बनाइदिनु होला साथीभाइ, देश विदेश साथीभाइहरू सबैलाई सबैलाई सम्झना माया, मेरो भिडियोलाई माया गरिदिनु भएको छ है। बाई, यति नै है मेरो भिडियो।